Good morning everyone. आज चाहिँ हामी difference between true labor and false लेबरको बारेमा डिस्कस गर्छौँ है। अब ट्रु लेबर र फल्स लेबरलाई डिफाइन गर्ने क्यारेक्टरिस्टिक्सहरू भनेको एमसिक्युज पोइन्ट अफ भ्यूले होइन यति छ है। जसमा चाहिँ कन्ट्राक्सन्स कस्तो आउँछ त्यसको आधारमा पनि हामीले we can differentiate true labor and false labor होइन। इन्टेन्सिटी अफ पेन कस्तो छ, इन्टरभल बिट्विन पेन होइन कतिको ड्युरेसनमा आइरहेको छ, सर्भिक्स डाइलेटेसन्स र इफेसमेन्टहरू के कस्तो भइरहेछ, सो प्रेजेन्ट छ कि छैन, फोर वाटरहरू बल्जिङ छ कि छैन, यसको आधारमा हामीले whether the woman is in true labor or false labor होइन हामीले छुट्याउन सक्छौँ है। जसमा पेनफुल युट्राइनको कन्ट्राक्सन्सको कुरा गर्ने हो भने ट्रु लेबरमा रेगुलर खालको कन्ट्राक्सन्स आउँछ भने फल्स लेबरमा इरेगुलर खालको कन्ट्राक्सन्स आउँछ है। र हरेक एउटा सर्टेन टाइममा होइन कन्ट्राक्सन्स आउने हुन्छ भने ट्रु लेबरमा, फल्स लेबरमा चाहिँ के त भन्दाखेरि त्यस्तो कुनै पनि प्याटर्न फलो गरेर आएको हुँदैन है। इन्टेन्सिटी अफ पेन चाहिँ बिस्तारै इन्क्रिज हुँदै जान्छ है। इन्टेन्सिटी अफ पेन इन्क्रिज हुँदै जान्छ भन्यो भने फल्स लेबरमा चाहिँ मोस्ट अफ the time यो के हुन्छ त सेमै हुन्छ है। र हामीले जुन एम्बुलेसन्स हट वाटरहरू खाँदाखेरि चाहिँ पेन चाहिँ खासै डिक्रिज हुँदैन भन्यो भने ट्रु लेबरमा होइन, फल्स लेबरमा चाहिँ रिलिफ हुन्छ है। एम्बुलेसन होइन, डाइभर्जन अथवा के त भन्दाखेरि चाहिँ हट वाटर होइन कम्प्रेसन्सहरूले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फल्स लेबर पेनमा चाहिँ मजाले पेनहरू चाहिँ कम हुन्छ है। त्यस्तै गरी चाहिँ इन्टरभल बिट्विन पेन होइन, एउटा पेनबाट अर्को पेनको बिचको ग्याप चाहिँ बिस्तारै डिक्रिज हुँदै जान्छ ट्रु लेबरमा, भनेको मतलब छिटो छिटो पेन हुँदै जान्छ भन्यो भने फल्स लेबरमा चाहिँ पहिलाको जस्तै लङ नै भइरहेको छ। यसको के त ड्युरेसनमा के त भन्दाखेरि चाहिँ इन्टरभलमा कम आउने होइन, इन्टरभल चाहिँ छोटो हुनेमा चाहिँ यसमा कुनै पनि चेन्जहरू आउँदैन। भनेको मतलब छिटो छिटो पेन आउने जुन ट्रु लेबरमा यस्तो प्रक्रिया हुन्छ, फल्स लेबरमा चाहिँ यो हुँदैन है। र मोस्ट इम्पोर्टेन्ट भनेको सर्भिक्स डाइलेटेड छ कि छैन भन्ने कुरा है। सर्भाइकल डाइलेटेसन्स र इफेसमेन्ट, यो पेनले गर्दाखेरि चाहिँ सर्भिक्स डाइलेट हुँदै जान्छ, इफेसमेन्ट हुँदै जान्छ। प्राइमीमा इफेसमेन्ट पहिला हुन्छ, सर्भाइकल डाइलेटेसन्स पछि हुन्छ भने मल्टीमा चाहिँ इफेसमेन्ट र डाइलेटेसन्स दुइटै एकैचोटि हुन्छ है। अब त्यस्तै गरी चाहिँ एब्सेन्स होइन, फल्स लेबरमा चाहिँ there is no any cervical dilatation and effacement है। यो चाहिँ मेन पोइन्ट भयो है। सर्भिक्स डाइलेटेड छ भने पनि हामी ट्रु लेबरमा गएको हुन्छ भन्छौँ, सर्भिक्स डाइलेटेड छैन भने that is false labor भनेर भन्छौँ है, फल्स पेन भनेर भन्छौँ है। अब अर्को भनेको सो है। अभियसली जब सर्भिक्स डाइलेट हुन्छ, डाइलेट भइसके पछाडि भित्र भएको म्युकस प्लगहरू रिलिज हुने हो। त्यही भएर चाहिँ ट्रु लेबरमा चाहिँ सर्भिक्स डाइलेट हुने भएको भएर भित्र भएको म्युकस प्लग पनि रिलिज हुन्छ ब्लड मिक्स भएर होइन हो। त्यही भएर चाहिँ यो ट्रु लेबरमा प्रेजेन्ट हुन्छ भने फल्स लेबरमा सर्भाइकल डाइलेटेसन नै हुँदैन, त्यही भएर सो नै देखिँदैन। अर्को भनेको बल्जिङ अफ फोर वाटर होइन। बल्जिङ अफ फोर वाटर हामीले पिभी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो फोर वाटरहरू चाहिँ हामीले चाहिँ बल्ज भएको ड्युरिङ कन्ट्राक्सन चाहिँ बल्जिङ अवस्थामा चाहिँ भेट्टाउँछौँ। त्यो भनेको ट्रु लेबरमा हुन्छ, किनभने सर्भिक्स डाइलेटेड भइसकेको हुन्छ भन्यो भने फल्स लेबरमा सर्भिक्स डाइलेटेड नहुने भएको भएर we can not feel the bulging fore water है। So this is the main point होइन, जसले चाहिँ ट्रु लेबर र फल्स लेबरलाई चाहिँ के गर्छ त भन्दाखेरि डिफ्रेन्सिएट गर्छ। अब हामी म्यानेजमेन्ट अफ फर्स्ट स्टेजको बारेमा डिस्कस गरौँ होइन। फर्स्ट स्टेजलाई कसरी म्यानेज गर्ने भनेर एमसिक्युज पोइन्ट अफ भ्यूले है। एमसिक्युज पोइन्ट अफ भ्यूले भन्दाखेरि चाहिँ फर्स्ट स्टेजमा हामीले नन इन्टरफेरेन्स है, सकेसम्म नन इन्टरफेरेन्स गर्ने, but we should be very much watchful होइन। फिटल डिस्ट्रेसमा गएको छ कि होइन, म्याटर्नलको भाइटल साइनहरू कस्तो छ, लेबरको प्रोग्रेसहरू कस्तो भइरहेको छ होइन, हो त्यो कुराहरू चाहिँ हामीले एकदमै वाचफुल हुनुपर्छ। र के त भन्दाखेरि हामीले अन्नेसेसरी इन्टरभेन्सनहरू चाहिँ गर्नु हुँदैन है। हामीले के गर्नुपर्छ, लेबरको प्रोग्रेसहरू मोनिटर गर्नुपर्ने हुन्छ। सर्भिक्स डाइलेटेड भएको छ कि छैन, सर्भिक्स चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ अलर्ट लाइन क्रस गरिसकेको छ कि एक्सन लाइनै क्रस गरेको छ कि, हामीले यसरी चाहिँ के त भन्दाखेरि लेबरको प्रोग्रेस चाहिँ हामीले डिटरमाइन गर्छौँ होइन। प्रेजेन्टिङ पार्ट कतिको तल डिसेन्ड भइरहेको छ होइन। त्यस्तै गरी म्याटर्नल कन्डिसन, म्याटर्नल पल्स कति छ, म्याटर्नल ब्लड प्रेसर कति छ, टेम्परेचर कति छ, युरिन आउटपुट कति छ, प्रोटिन युरिया देखिरहेको।
छ कि छैन, होइन, यो हामीले सबै के गर्छौँ त भन्दाखेरि चाहिँ म्याटर्नल मोनिटरिङ गरिन्छ त भनेर भन्दाखेरि अर्को हामीले चाहिँ फिटल कन्डिसन पनि मोनिटर गर्नुपर्ने हुन्छ है। एफएचएसको कन्डिसन हेरेर हामीले एफएचएस वेदर नर्मल छ कि छैन, 110 to 160 beats per मिनटलाई हामीले नर्मल एफएचएस भनेर भनिन्छ, होइन। अनि त्यस्तै गरी चाहिँ के त भन्दाखेरि चाहिँ नन एस्योरिङ, होइन, रिएस्योरिङ एफएचएस भनेको 110देखिबाट 160, होइन, के त नन रिएस्योरिङ भनेको 160बाट एबोभलाई हामीले नन रिएस्योरिङ एफएचएस भन्छौँ भने अबनर्मल एफएचएस चाहिँ हामीले 180भन्दा बढीलाई चाहिँ हामीले अबनर्मल एफएचएस भनेर भन्छौँ है। अब अबनर्मल एफएचएसहरू कुनै छ कि, एमनोटिक फ्लुइडको कलर कस्तो छ, त्यसले पनि फिटलको कन्डिसनलाई इन्डिकेट गर्ने काम गर्छ, होइन। मोल्डिङ कस्तो छ, होइन, यो सबै कुराहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मोनिटर गर्नुपर्छ र नर्मल भन्दा कुनै डेभिएसन छ कि छैन, होइन, नर्मल भन्दा कुनै डेभिएसन छ भने we should के त भन्दाखेरि now act है। अब जेनरल कुरा गर्ने भन्यो भने उहाँलाई पेनको हिसाबको कुराले गर्दाखेरि उहाँलाई इन्करेजमेन्टहरू गर्ने, एसोरेन्सहरू गर्ने, होइन, र कन्सट्यान्ट सुपरभिजन दिने, होइन, कम्पेनियनहरू अलाउड गर्ने। कम्पेनियनहरू भयो भने वुमन त्यस्तै नै सपोर्टिभ फिल गर्नुहुन्छ, होइन। प्लस उहाँलाई मसाजहरू गराउन गर्ने, प्लस के त कम्पेनियनहरूलाई पनि मसाजहरू सिकाउने, एम्बुलेसन गर्न लगाउने, फ्लुइडहरू इन्करेज गर्ने, होइन, यो सबै काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। पोजिसन कस्तो पोजिसनमा राख्ने त फर्स्ट स्टेज अफ लेबरमा भन्दाखेरि चाहिँ comfortable positions to the mother, specially upright पोजिसनहरू चाहिँ हामीले प्रिफर गर्नुपर्छ है। Woman should not be restricted to bed, होइन, वुमनलाई बेडमै राख्ने काम चाहिँ गर्नु हुँदैन अन्टिल एन्ड अनलेस इन्डिकेटेड, होइन। अब बेडमा राख्दा हामीले एम्बुलेसन्सहरू गराउनु पर्ने हुन्छ, होइन। अब डिफ्रेन्ट पोजिसन, बर्दिङ बलहरू आउँछ, बर्दिङ बलमा बसेर के त भन्दाखेरि चाहिँ यो के त भन्दाखेरि पेल्भिक रकिङहरू गर्न सक्नुहुन्छ, होइन। त्यस्तै गरी बर्दिङ बलमै सिट गरेर लिन गर्न सक्नुहुन्छ, होइन, स्क्वाटिङ पोजिसनमा बस्न सक्नुहुन्छ, होइन। त्यस्तै गरी चाहिँ के त भन्दाखेरि चाहिँ चेयरमा सिटिङ पोजिसनमा बस्न सक्नुहुन्छ, लेफ्ट ल्याटरल पोजिसनमा बस्नु सक्नुहुन्छ। Any positions the woman prefer, होइन, हामीले त्यो पोजिसनमा राख्न सक्छौँ। वुमनलाई बेडमा, होइन, सुपाइन पोजिसनमा नै राख्नुपर्छ भन्ने चाहिँ छैन है। रेस्ट र एम्बुलेसन हामीले गराउनु पर्ने हुन्छ है। इन बिट्विन कन्ट्र्याक्सन्स हामीले रेस्ट गराउनु पर्ने हुन्छ, सो that lethargic त्यो टायर्डनेसहरू जाओस् भनेर, र हामीले एम्बुलेसन पनि गराउनु पर्ने हुन्छ। एम्बुलेसनले के गर्छ? डिसेन्ट अफ the बेबीको लागि चाहिँ के गर्छ त हेल्प गर्छ र मदरलाई चाहिँ पेनबाट पनि अलिकति कम हुन्छ है। त्यस्तै गरी fluid and nutrition and इन्टेकमा चाहिँ फ्लुइड बेस के त फ्लुइड बेस फुडहरू खुवाउने, plain water, soup, fruit juice, glucose वाटरहरू खुवाउने, होइन, यो डायबेटिक नभएको वुमनहरूलाई, होइन। त्यस्तै गरी चाहिँ अब यसमा चाहिँ डब्लुएचओले चाहिँ यदि लो रिस्कको वुमन हो भने, होइन, यदि लो रिस्क भएको वुमन हो भने फुडहरू चाहिँ रेस्ट्रिक्टेड गर्नु हुँदैन। लेबरको बेलामा वुमनले चाहेको कुराहरू खान दियो भने लेबर एक्सपिरियन्स पनि राम्रो हुन्छ, जसको कारणले गर्दाखेरि उहाँ अर्कोचोटि चाहिँ हस्पिटल आएर डेलिभरी गराउनको लागि इच्छुक हुनुहुन्छ। साथसाथै के त भन्दाखेरि चाहिँ अरू के त भन्दाखेरि चाहिँ नेबरहरूलाई पनि अथवा छरछिमेकी जसलाई भए पनि के त भन्दाखेरि चाहिँ हस्पिटल जानको लागि चाहिँ इन्करेज गर्नुहुन्छ, इफ हामीले लेबरको एक्सपिरियन्सलाई पोजिटिभ बनाउन सक्यौँ भने है। र यदि खानै सक्नु भएन भने मात्र हामीले आइभी फ्लुइड्सहरू स्टार्ट गर्ने हो र लेबरको बेलामा चाहिँ इजिली डाइजेस्टेबल फुड्सहरू चाहिँ खुवाउने, धेरै हेभी फ्याटी फुड्सहरू चाहिँ नखुवाउने है। अब ब्ल्याडर केयरको कुरामा हो, हामीले एभ्री 2 आवरली चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ब्ल्याडर केयर गर्नुपर्छ है। एभ्री 2 आवरली ब्ल्याडर केयर गर्नुपर्छ, किन भन्दाखेरि ब्ल्याडर फुल भयो भने त्यसले प्रेजेन्टिङ पार्टलाई तल डिसेन्ड हुनुबाट प्रिभेन्ट गर्छ। देयरफोर we should के त भन्दाखेरि चाहिँ do bladder care every 2 hourly, होइन। अब फर्स्ट स्टेजमा हामीले उहाँलाई बाथरुम नै जानको लागि के इन्करेज गर्ने हो, होइन, हामीले, किनभने बाथरुम जाँदाखेरि उहाँले एम्बुलेसन पनि हुन्छ। त्यही भएर चाहिँ फर्स्ट स्टेजमा चाहिँ ब्ल्याडर केयरमा उहाँलाई सुसु गराउनको लागि चाहिँ हामीले बाथरुम नै जान इन्करेज गर्ने हो, होइन। अब एकछिन टाइम दिने, धारा खोलेर बस्ने, होइन, र पानी पेरिनियममा पानीहरू गर्ने र के त कमोडहरूमा बस्दाखेरि अलिकति लिन फरवर्ड गरेर बस्यो भने चाहिँ के हुन्छ त, ब्ल्याडर अलिकति रिलिज हुन सजिलो हुन्छ र युरिन आउटपुटहरू राम्रो हुन्छ है। र यदि वुमनले सक्दै सक्नु भएन, सुप्राप्युबिक पाल्पेट गर्दाखेरि ब्ल्याडर पुरै डिस्टेन्डेड छ र वुमनले आफैले सेल्फ भोइड गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यतिखेर we can go for intermediate catheter है। ल, अब रिलिफ अफ पेनमा हामीले के के तरिकाले पेन रिलिफ गराउन सक्छौँ? नन फार्माकोलोजिकल पेन म्यानेजमेन्टहरू थुप्रै छ, जस्तै ब्रिदिङ टेक्निकहरू भयो होइन, त्यस्तै गरी चाहिँ बर्दिङ बलहरूमा एक्सर्साइजेसहरू भयो, एरोमा थेरापीहरू छ होइन, हिप्नोसिसहरू छ न। अनि त्यस्तै गरी चाहिँ अब फार्माकोलोजिकल पेन म्यानेजमेन्टमा होइन हाम्रो अहिले इपिड्युरल एनेस्थेसियाहरू पनि रिकमेन्ड गरेको छ डब्लुएचओले होइन। त्यही भएर ambulation, back massage, breathing exercise, एनेस्थेसियाहरू होइन, यिनीहरू चाहिँ हामीले युज गरेर मदरको पेनलाई चाहिँ कम गराउन सक्छौँ। र म्याटर्नल र फिटल कन्डिसन चाहिँ मोनिटर गरिराख्नुपर्छ, जसमा चाहिँ ल्याटेन्ट फेजमा हुनुहुन्छ भने pulse, blood pressure, temperature every 4 hourly, FHS चाहिँ हरेक एक घन्टामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ लिनुपर्छ भने एक्टिभ फेजमा चाहिँ ब्लड प्रेसर एभ्री 4 आवरली है, एक्टिभ फेजमा ब्लड प्रेसर एभ्री 4 आवरली होइन, त्यस्तै गरी चाहिँ pulse every 30 minutes, temperature every 2 hour र एफएचएस एभ्री 30 मिनट्समा हामीले यसरी म्याटर्नल र फिटल कन्डिसन चाहिँ मोनिटर गर्नुपर्छ भन्यो भने एकोर्डिङ टु एसपिए एफएचएस चाहिँ एभ्री 15 मिनट्समा हेर्नुपर्छ के त भन्दाखेरि सेकेन्ड स्टेजमा पुग्दाखेरि है। अब यदि चाहिँ एफएचएस 100 भन्दा कम अथवा 180 भन्दा बढी छ भने हामीले फिटल डिस्ट्रेस भनेर चाहिँ के गर्छौँ त, आइडेन्टिफाई गर्छौँ है। अब अलिकति सेकेन्ड स्टेज अफ लेबरको म्यानेजमेन्टमा चाहिँ एमसिक्युज पोइन्ट अफ भ्यूले लिएर आएको छु। त्यो सेकेन्ड स्टेजमा थ्योरी भन्दा पनि एमसिक्युज पोइन्ट अफ भ्यूले जाउँ है। जस्तै perineal injury can be prevented in normal labor by all except होइन। हामीले नर्मल लेबरमा पेरिनियल इन्जुरीहरू चाहिँ कसरी प्रिभेन्ट गर्छौँ होइन, त्यो मध्येमा चाहिँ कुन चाहिँ टेक्निक होइन त? पेरिनियल इन्जुरी प्रिभेन्ट गर्नको लागि हामीले कुन चाहिँ टेक्निक अप्नाउनु हुँदैन त? Maintaining flexion of the head यो गर्नु हुँदैन कि, टाइमली इपिजियोटोमी दिनु हुँदैन कि, slow delivery of head in between contractions गराउनु हुँदैन कि, इफेक्टिभ पेरिनियल गार्ड दिनु हुँदैन त? सेकेन्ड स्टेजमा हामीले पेरिनियल टियर प्रिभेन्ट गर्नको लागि कुन चाहिँ गर्दैनौँ है? हामीले फ्लेक्सन अफ the head होइन, बेबी ऊ भए पछाडि होइन, क्राउनिङ एक्सटेन्सन हुने बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि माथि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ माथि चाहिँ के गर्छौँ त, एट the के त भन्दाखेरि चाहिँ हेडमा होइन हामीले फ्लेक्सन गरिदिन्छौँ, तलतिर अलिकति के गर्छौँ त भन्दाखेरि सपोर्ट, तल डाउनवार्डतिर अलिकति सपोर्ट गर्छौँ, सो that flexion maintain होस् र स्मलेस्ट डायमिटर चाहिँ पेरिनियममा आओस् र टियर कम होस् भनेर होइन। इपिजियोटोमी भनेको हामीले टियर प्रिभेन्ट गर्नुभन्दा पनि यसको इन्डिकेसन हुन्छ। प्राइमीमा म्यान्डेटरी दिनु हुँदैन। प्राइमी भनेको इन्डिकेसन अफ के त भन्दाखेरि चाहिँ इपिजियोटोमी होइन होइन। यो इपिजियोटोमी दिने भनेको चाहिँ पेरिनियल इन्जुरी प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले टाइमली इपिजियोटोमी चाहिँ दिने होइन है। अब slow delivery of head in between contraction होइन, हामीले बिस्तारै के गर्नुपर्छ त भन्दाखेरि हेडलाई स्पोन्टेनियसली एकदमै फास्ट डेलिभरी हुन दिनु हुँदैन। हामीले बिस्तारै कन्ट्रोल गरेर माथिबाट फ्लेक्सन मेन्टेन गरेर तलबाट पेरिनियल गार्ड राखेर हामीले के गर्नु पर्यो त भन्दाखेरि हेडलाई बिस्तारै के गर्ने त, डेलिभरी हुन दिने, सो that perineal injury नहोस् भनेर। त्यही भएर टाइमली इपिजियोटोमीले चाहिँ दिएर चाहिँ हामीले पेरिनियल इन्जुरी प्रिभेन्ट गर्नको लागि चाहिँ टाइमली इपिजियोटोमी दिने भन्ने चाहिँ हुँदैन है। अब अर्कोमा आउनु, sign of second stage of labor होइन। Sign of second stage of labor, हामीले कसरी वुमन चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा पुग्नुभयो भनेर हामीले कसरी थाहा पाउँछौँ त भनेर भन्दाखेरि सर्भिक्स फुल्ली डाइलेटेड हुन्छ है। सर्भिक्स तपाईँले पिभी एक्जामिनेसन गर्दाखेरि के त तपाईँले वरिपरि कुनै पनि सर्भाइकल रिमहरू भेटाउनु हुँदैन। वुमनले पुसिङ गरिराख्नु भएको हुन्छ, बियरिङ डाउन गरिराख्नु भएको हुन्छ होइन। कन्ट्र्याक्सन चाहिँ लङ्गर ड्युरेसनको आउँछ र फ्रिक्वेन्टली आइरहेको हुन्छ होइन। फोर वाटरहरू रप्चर हुन्छ, त्यस्तै गरी एनस ग्यापिङ हुन्छ होइन। र के त भन्दाखेरि भल्भा होइन, भल्भा पनि के हुन्छ जाँदा भन्दाखेरि भल्भा ग्यापिङ पनि हुन्छ, एनस ग्यापिङ पनि हुन्छ र हामीले प्रेजेन्टिङ पार्ट चाहिँ पेरिनियममा देख्न सक्छौँ र पेरिनियम चाहिँ के हुन्छ त भन्दाखेरि बल्जिङ हुन्छ है। यो भनेको चाहिँ sign of second stage of labor हो है। अब second stage of labor is confirm by the examination होइन, by PV examination if the cervix is fully dilated। हामीले सेकेन्ड स्टेज कसरी कन्फर्म गर्छौँ त? पिभी एक्जामिनेसनै गरेर गर्ने। वुमनले पुसिङ साइन त हो सेकेन्ड स्टेजको, वुमनले पुसिङ गर्ने होइन। अनि त्यस्तै गरी फोर वाटर रप्चर हुने भनेको चाहिँ साइन अफ सेकेन्ड स्टेज हो, तर यो कन्फर्मेटिभ साइन होइन। हामीले कन्फर्म सेकेन्ड स्टेजलाई कन्फर्म गर्नको लागि हामीले पिभी एक्जामिनेसन नै गर्ने हो, जसमा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि सर्भिक्स चाहिँ के हुन्छ त फुल्ली डाइलेटेड भएको हुन्छ है। अब सर्भिक्स यदि फुल्ली डाइलेटेड छ भने के हुन्छ? Cervix can be felt, rim of the cervix can not be felt, can be felt, cervix can not be felt, bulging of the membrane. Fully डाइलेटेडको मतलब के हो त? Cervix can not be felt on per vaginal examination होइन। ल, अब एउटा क्वेसन हेर्नुहोस्। Mrs. Sharma is brought to the emergency room with the rupture of membrane. The nurse initial action is है। इमर्जेन्सी रुममा लिएर आउनु भयो भने सुरुमा के गर्नुपर्छ? एफएचएस लिने हो कि पिभी एक्जामिनेसन गर्ने हो कि क्लाइन्टलाई बेडमा राख्ने हो कि इमिडिएटली अथवा टेम्परेचर लिने हो त है? अब यो क्वेसन हेरेर हुन्छ। रप्चर अफ मेम्ब्रेन भएर आउनु भएको छ भने एउटा चाहिँ के हुनसक्छ त भन्दाखेरि with rupture of membrane cord prolapse हुनसक्छ। अर्को आइडल्ली रप्चर अफ मेम्ब्रेन भनेको सेकेन्ड स्टेजमा हुने हो होइन। त्यही भएर चाहिँ अब सेकेन्ड स्टेजमा यदि रप्चर अफ मेम्ब्रेन भएर आउनु भएको छ भने any time baby can be delivered होइन। जसको कारणले गर्दा यदि स्ट्यान्डिङ पोजिसनहरूमा हुनुहुन्छ भने बेबी चाहिँ आउट भएर हेड इन्जुरीहरू हुनसक्छ, बेबीको हेड चाहिँ फ्लोरमा ब्याङ भएर होइन। हो, त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ? इमिडिएटली यो क्वेसन, यो अप्सन हेर्दाखेरि चाहिँ बेडमा सुरुमा के गर्नुपर्छ त? इमिडिएटली राख्नुपर्ने हुन्छ। यदि यो अप्सनमा नभइदिया भए चाहिँ हामीले के गर्थ्यौँ त? यदि बेडमा तुरुन्तै राख्नुहोस् भन्ने अप्सनमा थिएन भने हामीले चाहिँ के गर्नुपर्छ त? एफएचएस लिनुपर्छ है भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है। एफएचएस लिइसके पछाडि यदि एफएचएसमा डिसेलरेसन्सहरू देखियो, एफएचएसहरू अबनर्मल आउन थाल्यो, फिटल डिस्ट्रेसहरू भयो भने चाहिँ हामी we go for the per vaginal examinations to confirm whether cord प्रोल्याप्सहरू छ कि भनेर हामी जान्छौँ है। ल, युट्राइन कन्ट्र्याक्सन्स रेकर्ड गर्नको लागि हामीले हात कहाँ राख्नुपर्छ? फन्डसमा राख्ने हो कि मिडल पार्ट अफ the युट्रसमा राख्ने हो कि लोवर पार्ट अफ the युट्रसमा राख्ने हो कि साइड अफ the युट्रसमा राख्ने हो त है? हामीले कन्ट्र्याक्सन्स राख्नको गर्नु चेक गर्नको लागि हामीले 10 मिनटसम्म के गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफ्नो ह्यान्ड चाहिँ यो फन्डसमा राख्नुपर्ने हुन्छ है। र हामीले 10 मिनटसम्म कतिवटा कन्ट्र्याक्सन्स आयो र त्यसको ड्युरेसन कति छ, त्यसको आधारमा माइल्ड कन्ट्र्याक्सन्स आएको हो कि मोडरेट कन्ट्र्याक्सन्स आएको हो कि अथवा severe contract sorry strong contractions आएको हो है, हामीले त्यसरी चाहिँ डिटरमाइन चाहिँ गर्छौँ है। ल, अब एउटा क्वेसन हेरौँ। The perineum should be supported during second stage of labour in order to, perineum किन सपोर्ट गर्ने होला? Prevent the patient from passing feces होइन, prevent the fetal head from being delivered too fast होइन, help the internal rotation of the fetal head, increase flexion of the head so that only the smallest diameter of the head has to pass to the vagina है। हामीले के त भन्दाखेरि चाहिँ किन पेरिनियममा सपोर्ट गर्ने हो त भनेर भन्दाखेरि चाहिँ बेबीको के त भन्दाखेरि एक्सटेन्सन हुने क्रम होइन, यो एक्सटेन्सन एकदमै के त भन्दाखेरि अब्रप्टली भयो भने मोर भजाइनल टियर हुन्छ। त्यही भएर हामीले के गर्ने त भन्दाखेरि फ्लेक्सन मेन्टेन गर्यो भने स्मलेस्ट डायमिटर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ के त भल्भाबाट पास हुनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि इन्जुरीहरू प्रिभेन्ट हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डी हो है।